जय मसीह सम्पूर्ण प्रभुको प्रियजनहरूलाई यो सुन्दर समय प्रभुले मलाई दिनुभएको छ। फेरि म आज तपाईहरुको बीचमा प्रभुको जीवित वचन ल्याएर आएको छु। बाइबलले भन्दछ, जोसँग वचन छ त्योसँग जीवन छ। प्रियजनहरू, आज म तपाईहरुको बीचमा गाढ धन भनेको के हो है, मती 13 अध्यायको 44 पदमा लेखिएको त्यो वचन अनुसार म तपाईहरुको बीचमा बोल्न गइरहेको छु। प्रियजनहरू, मती 13 अध्यायको 44 पदमा यसरी लेखिएको छ, स्वर्गको राज्य कुनै एउटा खेतमा गाडी राखेको गाढ धन जस्तो हो, जो एकजना मानिसले भेटाएर लुकाइ राख्दछ र आनन्दित भएर जान्छ र आफूसित भएका सबै बेच्छ र त्यो खेत किन्छ। प्रियजनहरू, यहाँनिर यो प्रभु येशूले बोलेको वचन हो। प्रभु येशूले जब सेवकाई सुरु गर्नुभएको थियो तब त्यो समयमा सधैँ उहाँले परमेश्वरको राज्यको बारेमा, स्वर्गको राज्यको बारेमा उहाँले दृष्टान्तद्वारा साधारण रूपले मानिसहरूलाई बुझ्ने खालको साधारण दृष्टान्त अनि उदाहरण दिएर उहाँले बताउनुहुन्थ्यो। यहाँनिर पनि स्वर्गको राज्य चाहिँ एउटा खेतमा लुकाइराखेको गाढ धन जस्तो हो भनेर उहाँले यहाँ त्यहाँका सबै मानिसहरूलाई बुझाइराख्नु भएको छ। र अब यहाँनिरबाट हामीले के सिक्नुपर्ने कुरा के छ भने स्वर्गको राज्य भनेको के हो, अनि खेत भनेको के हो, लुकाइराखेको त्यो गाढ धन भनेको के हो, अनि त्यो एकजना मानिस भेटाउने व्यक्ति त्यो मानिस को हो र त्यो मानिसले आफूसँग भएका कुराहरू बेचेर त्यो खेतलाई किन किन्छ, त्यो कुरा चाहिँ म तपाईहरुको बीचमा प्रश्न पार्न चाहन्छु। पहिलो कुरा त यहाँनिर स्वर्गको राज्य भनेको छ। प्रियजनहरू, स्वर्गको राज्यको बारेमा बप्तिस्मा दिने यूहन्नाले पनि जब उहाँले सेवकाई सुरु गर्नुभयो त्यो समयमा पनि उहाँले परमेश्वरको राज्य, स्वर्गको राज्यको बारेमा उहाँले प्रचार गर्नुभएको थियो। मती 3 अध्यायको 2 पदमा उहाँले भन्नुभयो, पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक आएको छ भनेर बप्तिस्मा दिने यूहन्नाले चाहिँ प्रचार गर्नुभएको थियो। अनि येशूले पनि जब पृथ्वीमा सेवकाईलाई सुरु गर्नुभयो तब उहाँले मर्कुस 1 अध्यायको 15 पदमा उहाँले भन्नुभयो, समय पुरा भएको छ र परमेश्वरको राज्य नजिक आइपुगेको छ, पश्चाताप गर र सुसमाचारमा विश्वास गर भनेर त्यहाँनिर उहाँले प्रचार गर्नुभएको थियो। अब हामी यहाँबाट के पाउँछौँ भने स्वर्गको राज्य चाहिँ मानिसको लागि महत्त्वपूर्ण कुरा छ, किनभने बप्तिस्मा दिने यूहन्नाले पनि स्वर्गकै बारेमा प्रचार गर्नुभयो अनि येशूले पनि जब आफ्नो मिनिस्ट्री सुरु गर्नुभयो त्यसमा उहाँले स्वर्गकै बारेमा प्रचार गर्नुभयो। यसकारण अब हामीले बुझ्नुपर्छ स्वर्गको राज्य चाहिँ संसारको सबै व्यक्तिलाई महत्त्वपूर्ण छ, सबैलाई नभई नहुने कुरो छ, सबैलाई त्यो चाहिन्छ नै भन्ने कुरा हामी यहाँबाट पाउँदछौँ। अनि स्वर्गको राज्य पाउनको निम्ति चाहिँ मान्छेको हृदयमा पश्चाताप गर्नुपर्छ र सुसमाचारमा विश्वास गर्नुपर्छ भन्ने कुरालाई उहाँहरूले प्रचार गर्नुभएको छ। त्यसकारण स्वर्गको राज्य त्यत्तिकै पाउँदैन। स्वर्गको राज्य पाउनको निम्ति संसारबाट फर्केर परमेश्वरमा विश्वास गर्नुपर्छ। संसारबाट फर्केर प्रभु येशूलाई आफ्नो मुक्तिदाता हो भनेर विश्वास गरिकन उहाँसँग सम्बन्ध गाँच्नुपर्छ। अनि नराम्रो सबै कुराबाट फर्केर पश्चाताप गरेर अनि प्रभु परमेश्वरलाई अँगाल्नु पर्दछ, तब उनीहरूले स्वर्गको राज्य प्राप्त गर्छन् भन्ने कुरा हामी यहाँ पाउँदछौँ। अनि स्वर्गको राज्यलाई यहाँ एउटा खेतमा तुलना गरेको छ। यहाँ जब खेत भनेको के हो यो कुरा पनि हामीले बुझ्नुपर्छ। मती 13 अध्यायको 38 पदमा यसरी लेखेको छ, खेत भनेको संसार हो भनेर त्यहाँनिर तुलना गरेको छ। अब खेतलाई यहाँ संसार हो भने गाडिएको धन चाहिँ के हो त्यो कुरालाई पनि हामीले जान्न आवश्यकता छ। अब गाडिएको धन चाहिँ प्रियजनहरू हामी संसारको सबैजना हो जो संसारमा सृष्टि गरेको मानव जाति चाहिँ परमेश्वरमा एउटा गाडिएको धन, लुकाएको धन चाहिँ हो भन्ने कुरा हामी यहाँबाट प्रष्ट रूपमा थाहा पाउँछौँ। किनभने परमेश्वरले संसारको सबै कुरा सृष्टि गरिसकेपछि मानिस जातिलाई आफ्नै प्रतिरूपमा, आफ्नै स्वभावमा उहाँले बनाउनु भयो। अनि आफ्नै प्रतिरूपमा र आफ्नै स्वभावमा बनाएको कारणले गर्दा परमेश्वरको नजरमा चाहिँ संसारको सबै व्यक्तिहरू के हो? गाढ धन जस्तै हो, लुकाएको धन जस्तो हो भनेर यहाँनिर हामीले बुझ्न सक्छौँ प्रियजनहरू। अनि यहाँनिर विशेष के छ भने जब गाढ धनलाई लुकाइराख्नको अर्थ के हो भने जब परमेश्वरले आदम र हव्वा संसारको पहिलो व्यक्तिहरूलाई सृष्टि गर्नुभयो तब उनीहरूले परमेश्वरको प्रतिरूप र परमेश्वरको स्वभावमा बनेका थिए उनीहरू चाहिँ, तर त्यो स्वभावलाई उनीहरूले त्यागेर उनीहरूले पाप गरे। अनि त्यो दिन चाहिँ उनीहरू हराएको जस्तो भए, लुकाएको जस्तो भए प्रियजनहरू। अनि लुकाएको भएको जस्तो भएको कारणले गर्दा त्यहाँ चाहिँ एउटा गाढ धन जस्तै उनीहरू यहाँ हुन पुगेको छ। र हामी यहाँ विशेष के पाउँछौँ भने जब पुरानो नियममा प्रस्थान 19 अध्यायको 5 पदमा त्यहाँ पढ्यो भने यसरी लेखेको छ, अब यदि तिमीहरूले मेरो कुरा साँच्चै नै सुन्यौ र मेरो करार पालना गर्यौ भने सबै जातिहरू मध्ये तिमीहरू चाहिँ मेरो बहुमूल्य निज धन हुनेछौ, सारा पृथ्वी मेरै भए तापनि। प्रियजनहरू, यहाँनिर पिता परमेश्वरले इजरायली जातिलाई तिमीहरू मेरो आफ्नै निज धन हो भनेर सम्बोधन गर्नुभएको छ। र यहाँनिर हामी विशेष के पाउँछौँ भने उहाँले भन्नुभयो कि साँच्चै नै मेरो कुरालाई तिमीले पालना गर्यौ र मेरा जति पनि आज्ञा छन् तिनीहरूले आफ्नो जीवनमा तिमीहरूले प्रयोग गर्यौ भने म तिमीहरूलाई आफ्नै निजी धनको रूपमा स्वीकार गर्नेछु भनेर पिता परमेश्वरले इजरायली जातिलाई प्रस्थान 19 अध्यायको 5 पदमा यसरी भन्नुभएको थियो। र अब नयाँ नियममा आएर पनि प्रभुले हामीलाई चाहिँ अहिलेको संसारको सबै विश्वासीलाई चाहिँ आफ्नो एउटा निज धन भनेर उहाँले ग्रहण गर्नुभएको छ, निज धन भनेर उहाँले स्वीकार गर्नुभएको छ। पत्रुस 2:9 पदमा भनेको छ त्यहाँनिर परमेश्वरले तिमीहरू मेरो चाहिँ राजकीय पुजारीगिरी हौ र मेरा निजी प्रजा हौ भनेर उहाँले सम्बोधन गर्नुभएको छ। त्यसकारण आज लुकाएको धन चाहिँ हामीले बुझ्नुपर्छ कि संसारको सबै व्यक्तिहरू हो। र मत्ती 6 अध्यायको 21 पद अनुसार किनकि जहाँ तिम्रो धन हुन्छ त्यहाँ तिम्रो मन हुन्छ भनेर यहाँ लेखेको छ। अब प्रियजनहरू, हामी संसारको सबै मानिसहरू परमेश्वरको एउटा निजी धन भएको कारणले गर्दा परमेश्वरको मन पनि हामीप्रति छ। मानव तपाईँको पकेटमा रुपियाँ पैसा छ भने समय समयमा तपाईँले त्यो रुपियाँ पैसा चेक गर्नुहुन्छ है, हिँड्दा या डुल्दा पटक पटक ए कतै खस्यो कि भनेर तपाईँले चेक गर्नुहुन्छ, किनकि तपाईँको मन त्यहाँ लागेको भएको कारणले गर्दा। त्यसै गरेर परमेश्वरको नजरमा हामी सबै संसारको मानिसहरू र तपाईँ पनि परमेश्वरको नजरमा एक बहुमूल्य धन भएको कारणले गर्दा परमेश्वरको नजर तपाईँमा लागेको छ। अनि गाडी राखेको त्यो धन छ नि, त्यो जना एक मानिसले भेटाउँछ। अब त्यो मानिस को हो त्यो कुरा हामी बुझाउँछ। त्यो मानिस यहाँनिर भेटाइसकेपछि त्यसले हुन्छ आनन्दित भएर जान्छ र आफूसित भएका सबै बेचेर त्यो खेतलाई किन्छ। प्रियजनहरू, अब त्यो मानिस को हो भने प्रभु येशू हुनुहुन्छ। किनकि आज हामी परमेश्वरको नजरमा बहुमूल्य धन थियौँ, त्यसैले त्यो मानिसको रूपमा प्रभु येशू यो धरतीमा आउनुभयो र हामीलाई बचाउनको निम्ति उहाँले ठुलो योगदान पुर्याउनु भयो। त्यो चाहिँ बलिदान हो प्रियजनहरू। त्यसैले त यहाँनिर भन्छ एकजना मानिसको अर्थ त्यो प्रभु येशू हुनुहुन्छ। लुका 19 अध्यायको 10 पदमा भनेको छ, किनभने मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आउनुभएको। परमेश्वर येशू ख्रीष्ट यो धरतीमा पुत्रको रूपमा, मनुष्यको रूपमा हराएकालाई खोज्न आउनुभएको, त्यो लुकाइराखेको धनलाई खोज्न आउनुभएको है। परमेश्वरबाट त हराएको थियो, लुकाएको थियो, टाढा थियो, तर प्रभु येशू खोज्नु यो धरतीमा आउनुभयो। जसरी यो मानिसले त्यो गाढ धनलाई खोज्दछ, त्यसरी प्रभु येशूले आज संसारको हरेक व्यक्तिलाई अनि तपाईँलाई पनि खोज्नु हुँदछ। अनि यहाँनिर भनेको छ यो मानिसले के गर्छ कि आफूसँग भएका सबै कुरा बेचेर त्यो गाढ धनलाई, त्यो जमिनलाई त्यसले के छ किन्छ। त्यसरी नै प्रभु येशूले आफैलाई क्रुसमा दिएर है, बलिदानको रूपमा क्रुसमा दिएर उहाँले चाहिँ के गर्नुहुन्छ, बलिदानको रूपमा क्रुसमा दिएर उहाँले चाहिँ पवित्र रगत बगाएर आज तपाईँलाई उहाँले किन्नु भएको छ प्रियजनहरू। त्यसकारण त पहिलो पत्रुस 1:18 र 19 पदमा यसरी लेखेको छ, तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थका कुरादेखि सुन र चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुट्याएका होइनौ। 19मा, तर निष्खोट र निष्कलङ्क थोमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी छुट्याएका हो। हेर्नुहोस् त, परमेश्वरलाई धन्यवाद भएको होस्। अब त्यो लुकाएको धन हामी भएको कारणले गर्दा प्रभु येशूले के गरे? आफैलाई क्रुसमा दिएर एउटा अनमोल रगत बगाएर तपाईलाई दाम तिरेर प्रभु येशूले किन्नुभएको छ। किन किन्नुभयो भने तपाईँ बहुमूल्य हुनुहुन्छ परमेश्वरको नजरमा। त्यसकारण उहाँले त्यो खेतलाई किन्नुभएको छ। उहाँले चाह्यो भने खालि त्यो धनलाई निकालेर अलग राख्नुहुन्थ्यो, तर उहाँले त्यो गर्नु भएन, सारा खेत नै किन्नुभयो। उहाँले खेत नै किन किन्नुभयो भने सारा खेत नै मूल्यवान थियो अनि सारा खेतमा लुकाएको धन जो गार्डन थियो त्यो पनि मूल्यवान थियो। अब मैले अघि नै भने खेत भनेको संसार हो। प्रभु येशू सारा संसारको निम्ति नै क्रुसमा बलिदान हुनुभयो, उहाँ मर्नुभयो प्रियजनहरू, किनकि यो संसार नै परमेश्वरको नजरमा धेरै मूल्यवान थियो अनि त्यो भित्र राखेको गाढ धन पनि मूल्यवान थियो। त्यो कारणले गर्दा उहाँ चाहिँ निर्दोष एउटा निष्कलङ्क पाठोको रूपमा उहाँ क्रुसमा मर्नुभयो र आफ्नो रगत दिएर उहाँले किन्नुभएको कुरा हामी पाउँदछौँ। अनि त्यो खेतलाई किन्नको अर्थ के हो भने यहाँनिर सारा संसार प्रभुलाई पछ्याउन्, सारा संसारले परमेश्वरको निज बहुमूल्य धन हुने अधिकार पाउन् भनेर पिता परमेश्वरले येशूलाई पठाएर सारा संसारलाई नै उहाँको रगतद्वारा किन्नुभएको कुरा हामी प्रष्ट रूपमा यो वचनबाट थाहा पाउँछौँ। त्यसैले त यूहन्ना 3 अध्यायको 17 पदमा भनेको छ, किनकि परमेश्वरले संसारलाई दोषी ठहराउनु भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। परमेश्वरलाई धन्यवाद भएको होस्। येशू चाहिँ यो धरतीमा चाहिँ यो संसारलाई बचाउनको निम्ति पूर्ण रूपमा है बाँचोस् भन्नको निम्ति यो संसारमा आउनुभयो, ताकि उहाँले यो संसारलाई दोषी ठहराउनु भनेर होइन, तर बाँचोस् भनेर आउनुभयो। प्रियजनहरू, अब हामीले यो वचनबाट यो बुझ्छौँ कि यहाँनिर त्यो गाढ धन भनेको तपाईँ हुनुहुन्छ अनि एकजना मानिस भनेको प्रभु येशू हुनुहुन्छ। अनि आफूसित भएका सबै कुरा बेच्नको अर्थ के हो? आफैलाई क्रुसमा बलिदान दिनुहुन्छ र त्यो खेत किन्नुहुन्छ भनेको संसारको निम्ति उहाँले पवित्र रगत दिएर अनि विशेष तपाईँलाई तपाईँको निम्ति पवित्र रगतद्वारा उहाँले दाम तिरेर किन्नुहुन्छ, दाम तिरेर छुट्याउनुहुन्छ आफ्नो राज्यको निम्ति। त्यसकारण परमेश्वरको राज्यलाई प्राप्त गर्नको निम्ति पश्चाताप गर्नुहोस् अनि जुन प्रभु येशूले तपाईँको निम्ति दाम तिरेको छ त्यो विश्वास गर्नुहोस्, प्रभु येशूलाई ग्रहण गर्नुहोस् अनि स्वर्गको राज्यमा जानुहोस्। धन्यवाद। यो वचनले तपाईँको जीवनमा प्रशस्त मात्रामा आशिष आएको होस्।